नमस्कार, श्रीनगर समाचारमा स्वागत छ। म विष्णु घिमिरे। परराष्ट्रमन्त्री प्रदिप ज्ञवालीले संविधानको सीमा हेरफेर गर्ने बहस छाडेर संविधान कार्यान्वयनमा लाग्नुपर्ने बताउनु भएको छ। उहाँले संविधानलाई आवश्यकता अनुसार संशोधन गर्ने बहानामा अहिलेको संशोधन बहस उचित नरहेको पनि बताउनुभयो। नेकपा तानसेन नगर कमिटिको पार्टी एकता सुदृढीकरण कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री ज्ञवालीले सरकारको पहिलो काम समृद्ध नेपाल बनाउने भएको हुँदा सोही दिशातर्फ सरकारले काम गरिरहेको जानकारी दिनुभयो। मन्त्री ज्ञवालीले एक फरक प्रसङ्गमा छिमेकी मुलुक चीनसँगै दक्षिण एसियामा कोरोनाको सङ्क्रमण बढिरहेको हुँदा नेपालमा पनि सचेत रहनुपर्ने भएको हुँदा ठूला ठूला सभा समारोह आयोजना नगर्न समेत अनुरोध गर्नुभयो। पाल्पाका दशैं स्थानीय तहमा आजदेखि 3 महिने पार्टी जनसम्बन्ध विस्तार अभियान सञ्चालन भएको छ। यस सम्बन्धी थप जानकारी नेकपा प्रचार विभागका प्रमुख गुरा सात्रियबाट।
नेकपा पाल्पाले पार्टी एकता सुदृढीकरण तथा जनसङ्गठन जनसम्बन्ध विस्तार अन्तर्गत 3 महिना अभियान सुरु गरेको छ। यसमा मुख्यतया हामीले दुईवटा पार्टमा यसलाई बाँडेका छौँ। एउटा पार्टी एकता सुदृढीकरण, त्यो भनेको त्यसको दुईवटा ठुला पार्टी नेकपा माओवादी र नेकपा एमालेको पार्टी एकता भयो। त्यसले गर्दाखेरि देशमा दुई तिहाईको नेकपाको सरकार पनि बनेको छ। तर जनस्तरमा अझै पनि पुरानो धङधङ्गीले गर्दाखेरि दुईवटा पार्टीका कार्यकर्ताबीच अझै सुदृढ तरिकाले एकदम मनैदेखि एकता नभएको चाहिँ अनुभव केन्द्रीय कमिटीले गर्यो र त्यसलाई अझै सुदृढ गराउन, अझै मनमा एकजुट भएर अझै हृदयका साथ लाग्नको लागि हामीले यो एउटा अभियान सञ्चालन गर्दैछौँ। यसमा दुवै पार्टीका कार्यकर्ताहरू सँगसँगै हिँड्नुहुन्छ, सँगसँगै खानुहुन्छ, सँगसँगै बस्नुहुन्छ र त्यसले गर्दाखेरि सम्बन्धहरू अझै विस्तार हुनेछ भन्ने एउटा अपेक्षा छ। अर्को अपेक्षा भनेको जनसम्बन्ध विस्तार भनेको छ। यसमा नेकपाको बहुमतको सरकार अथवा दुई तिहाईको सरकार छ स्थानीय तहदेखि केन्द्र सरकारसम्म, तर त्यो सरकार बनिरहँदाखेरि सरकारमा भएका जनप्रतिनिधिहरू एकतिर र जनताहरू अर्कोतिर, अथवा सरकार र जनताबीच चाहिँ प्रतिपक्ष जस्तो भावनाहरू विकास भएको जस्तो अनुभव भयो। त्यसले गर्दाखेरि जनप्रतिनिधि चाहिँ पार्टीबाट पठाएका हुन् र तिनीहरूले पार्टीको मार्गदर्शन सिद्धान्त अनुसार काम गर्छन्, नीति नियमहरू बनाउँछन् र त्यो पार्टी भनेको जनताले बनाएको पार्टी हो, जनताले भोट दिएर पठाएको। त्यही भएर ती जनप्रतिनिधि र जनताबीचको सम्बन्धलाई अझै सुदृढ गर्नुपर्छ र यदि कहीँ गल्ती कमजोरी भएको छ भने त्यसलाई पनि मध्यावधि रूपमा समीक्षा गर्नुपर्छ र आगामी दिनमा अझै सुखी नेपाली समृद्ध नेपाल बनाउनको लागि सम्बन्धहरू विस्तार गर्नको लागि पनि यो अभियानले काम गर्छ। यस्तै सँगसँगै सङ्गठनमा को सदस्यता नवीकरण लगायतका कामहरू गर्नको लागि यो अभियान सुरु गरेको।
झयाङला स्मार्ट कृषि गाउँ कार्यक्रम तिनाउ 2 दोभानको खर्च सार्वजनिक कार्यक्रम एक समारोहका बीच सम्पन्न भएको छ। आर्थिक वर्ष 76-77 मा गरिएका कार्यक्रम तथा बजेट स्मार्ट कृषि गाउँ कार्यक्रमका अध्यक्ष चोपलाल गिरीले सार्वजनिक गर्नुभएको।
अब एकैचोटि पुरानो बानी व्यवहार एकैचोटि परिवर्तन हुन्छ भन्ने पनि आश छैन, तर बिस्तारै बिस्तारै परिवर्तन हुन्छ। यो परिवर्तनको सुरुवात चाहिँ युवाहरूले गर्नुपर्छ, अलिकति उमेर भएकाहरूले गर्नुपर्छ। बुढो मान्छेलाई परिवर्तन हो भन्नु पनि बेकार छ, होइन? अलिअलि त हुने हो देखासेखी, तर खासै बुढो मान्छे धेरै परिवर्तन हुने होइन। परिवर्तन हुने भनेको युवा नै हो। 40 वर्ष मुनिकै मान्छे चाहिँ आफूले परिवर्तन गर्न सुरुवात गर्ने हो भन्ने हो। अलि त्यसको मिसो मेलो अझै मिलेको छैन, नराम्रो भएको छ त होइन, अझै राम्रो हुनको लागि पर्याप्त आधार तयार भएको छैन। यसको लागि के भनेदेखि हाम्रो शिक्षा पुगेको छैन, हाम्रो देख्ने अरूको देख्ने अरूको देख्ने राम्रो हुने मन बदल्ने कुरा पुगेको छैन।
प्रदेश नम्बर 5 बाट स्मार्ट कृषि गाउँ कार्यक्रम लागू भएपछि जलवायु, प्रविधि, बजार, पोषण र सिँचाइका क्षेत्रमा भएका कामहरू जानकारी गराइएको थियो। स्मार्ट कृषि गाउँ कार्यक्रम लागू भएपछि तिनाउ 2 झ्याङ्लामा इन्टरनेट तथा विद्युत जडान, डिजिटल बोर्डको स्थापना, 800 मिटर सिँचाइको लागि पक्की कुलोको निर्माण, भकारो तथा मलखात सुधारका कार्यक्रमहरू सञ्चालन भएका छन्। त्यसैगरी कुखुरा र माछा पालनका लागि सहयोग, विभिन्न किसिमका बिउ बिजनमा सहयोग, 20वटा भन्दा बढी कृषिका टनेल निर्माण, कृषिका लागि आधुनिक प्रविधि, पोखरी निर्माण तथा खानेपानी वितरण लगायतका कामहरू सम्पन्न भएका छन्। कार्यक्रममा प्रदेश नम्बर 5 का सांसद तुलाराम घरती बसन्तले स्मार्ट गाउँमा मान्छेहरूको आनीबानी पनि स्मार्ट हुनुपर्नेमा जोड दिनुभयो।
योलाई हामीले बनाउन खोजेको समाजवादी मोडेलको चाहिँ यो समाज बनाउन खोजेको हो। यो हामीले जे समाज परिकल्पना गरेका छौँ नि त्यो समाज बनाउन खोजेको हो। यहाँबाट गतिलो समाज बनाउन खोजेको हो, उदाहरणीय समाज बनाउन खोजेको हो, अनुशासित समाज बनाउन खोजेको हो, शिक्षित समाज बनाउन खोजेको हो, सिपालु समाज। अहिले रामपुर मकै भन्छ, के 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 अरुण भन्छ, अहिले झ्याङला मकै बनाउन त हुन्न। उन्न बिउ झ्याङलाबाट उत्पादन भएको ठाउँलाई झ्याङला धान बनाइदिउँ, देशैभरि झ्याङला धान जान्छ नि। रामपुर मकै आउन हुन्छ भने झ्याङला धान अन्त जान हुन्न र? हुन्छ नि। हो, यो मोडेलबाट काम गर्न सिकौँ। मैले काम गर्ने तरिका फरक तरिकाले गर्ने हो क्या। काम सबैले गर्छ, काम नगर्ने कोही नै छैन, तर तरिका फरक हुनु पर्यो क्या। फरक तरिकाले काम गर्दा फरक परिणाम आउँछ हो। त्यसकारण काम खेती गर्ने नै हो होइन, तर फरक तरिकाले खेती गरौँ।
त्यसैगरी कृषि ज्ञान केन्द्र पाल्पाका प्रमुख शिवप्रसाद अर्यालले स्मार्ट कृषि गाउँबाट अब उत्पादन र बजारीकरणमा ध्यान दिन आग्रह गर्नुभयो।
मेजर गर्दाखेरि क्रपिङ इन्टेन्सिटी भन्छौँ, क्रपिङ इन्टेन्सिटी बढाउनु पर्यो। वर्षभरि लगाउने बालीको सङ्ख्या बढाउनु पर्यो नि। एक बाली लगाइदियो भने तिन बाली हुनु पर्यो। तिन बाली भयो भने त स्वतः उत्पादन बढ्यो, आम्दानी बढ्यो होइन, खाद्य सुरक्षा भयो, बजारमा पनि पुर्याउन सकियो।
कार्यक्रममा स्थानीयले प्राविधिक ज्ञानको कमी भएकोले कृषि ज्ञान केन्द्र तथा स्थानीय सरकारले कुन सिजनमा कुन बाली लगाउने र कसरी लगाउने भन्ने प्राविधिक ज्ञान दिन आवश्यकता रहेको बताएका छन्। 98 घर परिवार रहेको झ्याङ्लामा 4 वर्षसम्म स्मार्ट कृषि गाउँ कार्यक्रम सञ्चालन हुने बताइएको छ। दिलु कुमारी योन्जनको स्वागतमा भएको कार्यक्रमको सञ्चालन स्मार्ट कृषि गाउँ कार्यान्वयन समितिका उपाध्यक्ष रुद्र जीसीले गर्नुभएको थियो। सिद्धार्थ राजमार्गको गौडे पुलदेखि चरचरेसम्मको घुम्ती चौडा गर्न शनिबारदेखि 12 गतेसम्म दैनिक 8 घण्टा सडक बन्द हुने गरेको छ। सडकका घुम्ती चौडा गरेर दूरी छुट्याउने नीतिअनुसार घुम्ती काट्नका लागि हरेक दिन बिहान 7 बजेदेखि 9 बजेसम्म, दिउँसो 12 देखि 3 र राति 8 देखि 11 बजेसम्म बाटो बन्द गरिने सडक डिभिजन कार्यालय पाल्पाले जनाएको छ। तिनाउ गाउँपालिका पाल्पाको सबैभन्दा दुर्गम क्षेत्र पाटनमा स्वास्थ्य इकाइको स्थापना भएको छ। यससँगै तिनाउ गाउँपालिकामा अब 4वटा स्वास्थ्य चौकी तथा 7वटा स्वास्थ्य इकाइ स्थापना भएका छन् भने तिनाउको झिङ्गामारामा छिट्टै स्वास्थ्य इकाइ स्थापना हुने तयारी भएको छ। पाटनमा स्थापना गरिएको स्वास्थ्य इकाइको उद्घाटन गर्दै गाउँपालिकाका अध्यक्ष ओमबहादुर घरतीले तिनाउका जनताको स्वास्थ्य स्तर वृद्धि गर्ने सरकारको जिम्मेवारी रहेको बताउनुभयो। कुनै पनि नागरिक 1 घण्टाभन्दा बढी समय हिँडेर स्वास्थ्य संस्था जानुपर्ने बाध्यता हटाइएको समेत गाउँपालिकाका प्रमुख ओमबहादुर घरतीले जानकारी दिनुभयो। एकजना अयव नियुक्त गरी सुरु गरिएको स्वास्थ्य इकाइमा नेपाल सरकारले तोकेका 35 प्रकारका औषधि तथा परीक्षण सेवा उपलब्ध रहेका छन्। उद्घाटन कार्यक्रममा गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख कृष्ण कार्कीले अब तिनाउमा 12वटा स्वास्थ्य संस्थाबाट जनतालाई स्वास्थ्य उपचार प्रदान गरिएको जानकारी गराउनुभयो। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दामोदर भण्डारी, प्रवक्ता राजेश श्रेष्ठ लगायतले बोल्दै तिनाउ गाउँपालिकाले जनताको अपेक्षा अनुसार काम गरेको बताउनुभयो। वडा नम्बर 6 का वडा अध्यक्ष टोमबहादुर लम्तरीको अध्यक्षता, मस्याम स्वास्थ्य चौकी इन्चार्ज गङ्गाराम खनालको स्वागत तथा स्वास्थ्य शाखा प्रमुख कृष्ण कार्कीले कार्यक्रमको सञ्चालन गर्नुभएको थियो। नेपालकै पुरानो अस्पतालका रूपमा चिनिएको पाल्पा जिल्ला अस्पतालका सेवा सुविधालाई थप गुणस्तरीय र भरपर्दो बनाउन लायन्स क्लब अफ श्रीनगरले स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। अस्पतालको बच्चा वार्डमा जन्मेको नवजात शिशुलाई चिसोबाट जोगाउन वार्मर, जन्डिसको उपचार गर्ने फोटोथेरापी लगायतका स्वास्थ्य सामग्री हस्तान्तरण गरिएको क्लबका अध्यक्ष नारायण बहादुर कार्कीले बताउनुभयो।
त्यस कारणले यो 21 जना बच्चा पनि नमरुन्, सकेसम्म त एकजना बच्चा पनि मर्न हुँदैन भन्ने हाम्रो उद्देश्य हो। तापनि हामीले त्यो 21 जना बच्चालाई कसरी झार्ने हो त? 21बाट हामी 20, 20बाट 19 गर्दै हामी किन तल नल्याउने हो त? यो नियोनेटल डेथ किन हामीले नजोगाउने हो त? यसको लागि विभिन्न उपायहरू छन्, त्यसमध्येमा पनि सबभन्दा मुख्य, सबभन्दा जोखिम भनेको यो हस्पिटलमा आउने बच्चाहरू कम्तीमा पनि नमरुन्, यो सेफ होस्।
मा यो क्षेत्रमा अहिले 7वटा लायन्स क्लब कार्यरत छन् र अन्तर्राष्ट्रिय मान्यता अनुरूप लायन्स क्लबको मुख्य उद्देश्य सेवा गर्ने हो। सेवा विभिन्न माध्यमबाट गर्ने गर्छन्, चाहे शिक्षामा होस्, स्वास्थ्यमा होस् र विभिन्न किसिमका समाजमा व्याप्त विभिन्न त्रुटिहरू हटाउन र सेवा गर्नलाई यी कार्य अगाडि बढेको हुन्छ।
हस्तान्तरण कार्यक्रममा तानसेन नगरपालिकाका प्रमुख अशोक कुमार साईले अस्पतालको सेवालाई भरपर्दो र गुणस्तरीय बनाउन क्लबले गरेको सहयोग उपयोगी हुने बताउनुभयो।
यो हस्पिटललाई अलिकति उत्साह प्रदान गर्नको निमित्त यो सामग्री प्रदान गर्नुभएको छ। यसले यो हस्पिटललाई र सँगसँगै यहाँका नागरिकहरूलाई एउटा सेवा पुग्नेछ भन्ने पनि विश्वास छ।
लायन्स डिस्ट्रिक्ट पूर्व गभर्नर महेन्द्र नारायण श्रेष्ठले क्लबको उद्देश्य र मानव सेवामा समर्पित रहने हुँदा अहिले क्लबले आँखा जाँच, वातावरण संरक्षण, डायबिटिज रोगको रोकथाम र न्यूनीकरण लगायतका क्षेत्रमा काम गर्दै आएको बताउनुभयो। अस्पताल व्यवस्थापन समितिका अध्यक्ष नेत्रप्रसाद पाण्डेले पुरातात्विक रूपमा रहेको पाल्पा अस्पताललाई सुधार गरी सेवा प्रदान गर्न लागि र हाल 5 नम्बर प्रदेश सरकारबाट समेत सहयोग प्राप्त भएको बताउनुभयो।
केही सुधारहरू भएको छ। यो अगाडिपट्टिको जुन ढलाइदेखि सबै काम उहाँबाटै भएको हो। थप बजेटको पनि अहिले भर्खरै पनि मलाई अब के छ अवस्था हेर्छु, त्यहाँबाट केही न केही गर्नुपर्ने भन्नुभएको छ। बिहान उपाध्यक्षको टोलीले पनि, उद्योग वाणिज्य सङ्घको उपाध्यक्ष टोलीले पनि यहाँ एउटा यो मन्दिरको सुधारको लागि हेरेर गएको छ। त्यस्तै गरी विभिन्न अहिले विशेष गरी प्रदेश सरकारबाट पनि विभिन्न शीर्षकमा सामाजिक सुरक्षा, एकल महिला हिंसा, उपकरण खरिद, एम्बुलेन्स खरिद लगायतका थुप्रै शीर्षकहरूमा प्रदेश सरकारले पनि सहयोग गरिरहेको छ।
अस्पतालको सेवालाई भरपर्दो र गुणस्तरीय बनाउन थप कार्यक्रम अगाडि बढाइएको अस्पतालका प्रमुख पुष्पराज ज्ञवालीको भनाइ थियो। हस्तान्तरण कार्यक्रम अशेष भट्टराईको सञ्चालन, कार्यक्रम संयोजक रामलाल श्रेष्ठको स्वागत र क्लबका अध्यक्ष नारायण बहादुर कार्कीको अध्यक्षतामा सम्पन्न भएको थियो। र अन्त्यमा तानसेन नगरपालिका वडा नम्बर 14बाट एउटा कुकुरले टोकेर घाइते भएको घोरललाई उद्धार गरिएको छ। उद्धार गरिएको घोरललाई डिभिजन वन कार्यालयको उद्धार गृहमा राखिएको छ र घोरलको स्वास्थ्य सामान्य रहेको डिभिजन वन कार्यालय पाल्पाले जनाएको छ। हवस् त, अहिलेलाई श्रीनगर समाचार यति नै। अर्को समाचारमा पुनः भेट हुने नै छ। तबसम्मका लागि समाचार युनिटलाई बिदा दिनुहोस्। नमस्कार।